दर्शकहरू, फेरि एउटा नेपालीको परिवारमा दशा लागेको छ। फेरि एकपटक हामी सबै साथ र सहयोगमा जुट्नुपर्ने अवस्था आएको छ। आज हामी यो परिवारलाई सहयोगको सुरुवात गर्दै भिडियो निर्माण गरेर तपाईहरु माझमा सार्वजनिक गरेका छौँ। यो भिडियोलाई लाइक, कमेन्ट र सेयरको कुनै पनि कमी नगरिदिनुहोला। यो पनि तपाईको तर्फबाट ठूलो सहयोग हुन सक्छ। जब समस्या पर्छ एकैचोटि पर्छ, त्यस्तै एकैचोटि समस्या आइपरेको छ करिना थापा मगरको परिवारमा। धादिङ जिल्लाको सदरमुकाम समेत रहेको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा धेरै नेपालीको घरबास उठाएको भूकम्पले करिनाको घरलाई पनि भत्काइदियो। भत्केको घर बनाउन नपाउँदै करिनाको यो सानो उमेरमा यति ठूला दुर्घटना भएका छन् जीवनमा कि अब कतै करिना र उनका दुई भाइ बहिनीको नै जिन्दगी कतै अन्धकार त हुने होइन भन्ने चिन्ता प्रमुख चासोको विषय बनेको छ। करिनाका बाबा वैदेशिक रोजगारको सिलसिलामा रहेको बेला आमा घाँस काट्दै गर्दा रुखबाट खसिन्। ढाड भाँचिएसँगै प्यारालाइसिसले बिस्तारामा परिन्। अहिले त अचेत जस्तै छन्, न बोल्छिन् न कुनै शारीरिक प्रतिक्रिया नै छ। यतिसम्म कि श्रीमानले आत्महत्या गरेको कुरा उनलाई अझै पनि थाहा नहुन पनि सक्छ।
अब शारीरिक रूपमा त त्यो अवस्थामा हुनुहुन्छ, मानसिक रूपमा पनि जस्तै कि अस्ति श्रीमान त्यसरी बित्नुभयो, त्यो उहाँले थाहा त पाउनुभयो होला,
हल्का थाहा चाहिँ पायो कि भन्ने मलाई शङ्का चाहिँ छ।
कुनै एक्सनहरू केही पनि छैन।
एक्सन छैन, त्यही आँसु चाहिँ आँखाबाट चुहिया देखियो हो, अर्थ केही देखिएन। उसले बोल्ने वक्तव्य दिने, उनले चाहिँ यस्तो भयो भन्न सक्ने, यता चलपटाउन सक्ने उसको अवस्था पनि छैन। मेन चाहिँ मानसिक उसलाई पहिला भएको, पछि बुढालाई भएको। आफूले ल्याएको कमाइले पनि दबाई गर्नुभयो, त्यसपछि फेरि खेत बेचेर दबाई गर्नुभयो, त्यसपछि फेरि बारी पनि धरौटी राखेर दबाई गर्नुभयो। अनि त्यो दबाई त्यति सबै थोक बेचेर धरौटी राख्दाखेरि पनि दबाई गर्दाखेरि पनि अब पत्ता नलागिसकेपछि उनको बुढाको पनि मानसिकमा असर पर्यो।
सबै सकिएपछि पनि उपचार नभएपछि र छोराछोरीको जिम्मेवारी वहन गर्न नसक्ने अवस्था आइसकेपछि करिनाका बाबा एमबहादुर थापा पनि डिप्रेसनमा पुगे।
कोदालीले हान्ने खोज्दाखेरि अनि त्यो खोसेर राख्दैछ। म चाहिँ
भन्नाले जस आफ्नो आत्महत्या गर्ने प्रयास चाहिँ पहिल्यैदेखि गरिरहनु भएको रहेछ।
यो पहिलो हो।
पटक पटक आत्महत्याको प्रयास गरिरहेका उनी अन्तत केही दिन अगाडि घर नजिकैको रुखमा झुन्डिएर प्राण त्याग गरेका छन्। यो सँगै आफै आमा बाबाको संरक्षणमा हुर्किँदै शिक्षाको ज्योति लिनुपर्ने करिनाको थाप्लोमा सबै जिम्मेवारी आइपरेको छ।
मम्मीलाई खाना खुवाइदिनुपर्छ होइन, अनि मम्मीलाई लुगा फेरिदिनुपर्छ, अनि भाइ र बहिनीलाई त्यो के अरे खाना खुवाएर स्कुल पठाउनुपर्छ, अनि आफू पनि जानुपर्छ।
यति मात्रै होइन, करिनाकी कान्छी बहिनीको शरीरमा कालो रौँ, धब्बा र फोकाहरू छन्।
के गर्न सकिन्छ दिदी?
त्यही त, यो लगेर पहिला काठमाडौँ लगेर यो सम्बन्धित उहरूसँग चेक गराएर यसको टेस्टहरू गराएर यो सम्भव छ कि छैन मात्रै हामीले डिक्लेयर गर्नु छ क्या। यति सम्भव छ भने यसको ट्रिटमेन्टको लागि हामी पहल गर्नेछौँ भनेर।
हुन त यो उनको जन्मजात समस्या हो, तर उमेर बढेसँगै यो समस्या पनि बढिरहेको छ, तर अहिलेसम्म उपचार प्रयास गरिएको छैन।
समस्या त छँदैछ नि, एउटा मात्रै समस्याले पुगेन, अर्को समस्या, अर्को समस्याले पुगेन, अर्को समस्या, समस्याको चाङमाथि चाङ लागेको छ यो परिवारमा। यी सबै समाधान गर्नको लागि तपाईँ हाम्रो साथको आवश्यकता छ। अब सबै जिम्मेवारी नानीको छ, तर नानीलाई बोझ नपरोस्, नानीको भविष्य अन्धकार नबनोस् भनेर विद्यालय पनि एकदमै चिन्तित छ, त्यसै गरी यो समाज पनि चिन्तित छ, हामी पनि चिन्तित छौँ र तपाईँहरू पनि चिन्तित हुनको लागि अनुरोध गर्न चाहन्छु।
सप्तरंगी संसारलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् अब लागौँ पुरै भिडियो हेर्नतर्फ।
यी सबै कुराहरू हामीले मात्रै होइन, विभिन्न मिडियाको माध्यमबाट हजुरहरूले पनि थाहा पाइसक्नुभएको छ। र यो दुःखदायी अवस्थामा जीवन काटिरहेको एउटा परिवारमा जब यो ठुलो वज्र परेको छ, यो वज्र परेको अवस्थामा हामी सबै सहयोगी मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिनु आवश्यक छ, जोडिँदै पनि हुनुहुन्छ भने अहिलेसम्ममा राधा दिदी लगायत अहिले हामीसँग आउनुभएको दिदीहरूको पहलमा जो जति सामान उठेको छ यो सामान र केही नगद रुपियाँ, त्यसै गरी यो खबर मैले प्राप्त गरेसँगै केही मनकारी नेपाली दाजुभाइ दिदीबहिनीसँग कुराकानी गर्न भ्याएको थिएँ। धेरैसँग कुराकानी गर्न पाइनँ, जम्मा 4-5 जनासँग मात्रै कुराकानी गर्न भ्याएको थिएँ र उहाँहरूले मलाई अहिले 40,000 रुपियाँ पठाउनु भएको छ। त्यो पनि मैले अहिले हस्तान्तरण गर्नेछु भने यो सामान र दिदीहरूसँग भएको रकमको बारेमा दिदीलाई केही शब्दहरू भन्नको लागि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। सम्पूर्णलाई म एकछिन नमस्कार यहाँको सरहरू र मिडियाकर्मी भाइहरूमा। हामीले केही दिन अगाडि यो नानीहरूको बारेमा बासु हाम्रो एभिन्युज समुदाय बासु श्रेष्ठ हुनुहुन्छ, उहाँले फेसबुकमा सेयर गरेर 3 मिनटमा मैले फेसबुकमा देखेँ। तुरन्त उहाँसँग कन्ट्याक्ट गरेर उहाँले यो अलिकति हल्का लोकेसन बताउनु पऱ्यो। अनि अर्को एउटा उसमा चाहिँ मैले नानीहरूलाई कसरी सहयोग गर्न सकिन्छ, साह्रै 7 वर्ष यिनीहरू यस्तो स्कुल जानु पऱ्यो नानी, खेल्नु पऱ्यो नानीहरूले, आमाको त्यस्तो आमाको अब अवस्थामा स्याहार्नु पर्ने, स्कुल हरेक सम्पूर्ण जिम्मेवारी नानीहरूको कारण साह्रै नै मन रोएर अनि सामाजिक अभियन्ता मित्र प्रभात ढुङ्गेल हुनुहुन्छ, हाम्रो मिरा बहिनी हुनुहुन्छ, अन्य अरू अरू हुनुहुन्छ र हाम्रो चाहिँ यो हङकङबाट र यहीँ नेपाली स्थानीयबाट चाहिँ यो सामान खरिद गरिदिनु उहाँले के आवश्यक छ।
लगभग के के लिएको छ दिदी, एकपल्ट सर भनिदिनुहोस् न है, याद भएसम्म।
हजुर, तन्ना 2 सेट, ब्ल्याङ्केट दसना 2 थान, अनि यो ज्याकेट न्यानो ज्याकेट 3 थान, जाडो सिजन भएर र अनि आमालाई पनि हो, अनि मोजा, सुरुवाल, अनि ब्याग, स्कुल ब्याग, ड्रेसहरू, कपीहरू, जाडोको लागि जुत्ता, अनि साबुन, भाँडामा नि लुगा धुने, नुहाउने, अनि ब्रस, मन्जन र नगद पनि।
अब जाडोको समय पनि छ।
हामी नगद 27,000 उ गर्छौँ।
हजुर, र यहाँ अहिले ती सबै भिडियोमा हेर्दाखेरि र यहाँ आउँदै गर्दाखेरि फरक हुन्छ नि, यहाँ आउँदा चाहिँ कस्तो लाग्यो अहिले?
उहाँले स्कुल आऊ त्यही हो, यहाँ त्यही त झनै हेर्नुहोस् त, उहाँ अचेत हुनुहुन्छ, उहाँलाई केही थाहा छैन। नानीहरू अब स्कुल छोडेर पनि यहाँ आएका छन्, आमालाई यस्तो छोडेर जानु पऱ्यो, उनीहरूको बाध्यता, किन पढ्नु पर्नेछ, पढाइ बिना अहिले के पनि छैन। एकदमै बयान गरेर साध्यै छैन कि कल्पनै हेर्नु त यहाँ यस्तो अब।
अवश्य पनि दर्शकहरू, हामी केही उपाय लाग्दैन, अन्तिममा त्यो मृत्युको बाटो देख्छौँ, त्यो पनि गलत त हो। यद्यपि उहाँ त्यहाँसम्म पुग्दै गर्दाखेरि पनि उहाँमा भित्र पनि यो घर परिवारको समस्या मात्रै होइन, उहाँको स्वास्थ्यमा पनि समस्या थियो भन्ने कुरा पनि बुझ्यो। तर हामी सहयोग गर्छौँ, हरेक कुराहरू गर्छौँ र पनि अन्तिममा भन्न चाहन्छौँ कि यस्तो आपद, यस्तो विपद त शत्रुलाई पनि नपरोस्। हामी यो अनुरोध गर्न चाहन्छौँ। सँगसँगै तपाईँहरूलाई यो परिवारलाई अर्थात् यी 3 जना नानीहरूको अनुहार हेर्नुहोस्, जिम्मेवारी हेर्नुहोस्, आफ्नो भविष्य, नानीहरूको भविष्य सम्झिदिनुहोस् तपाईँहरू सबैले। त्यसै गरी आमा जो अचेत हुनुहुन्छ, आफ्नो श्रीमान नरहेको खबर सुनेर पो के नसुनेर पो के, कुनै पनि उहाँमा एक्सन छैन। यो अवस्थामा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यस्तो पीडा कसैलाई पनि नपरोस् र जुन करिना नानीको यो परिवारमा परेको छ, यसमा सबैको साथ जुटोस्। त्यसको लागि यो भिडियोलाई तत्कालै सेयर गर्नुहोला, तत्कालै तपाईँले पनि आफूले सहयोग गर्ने मनसाय पनि बनाउनुहोला। जति सक्नुहुन्छ त्यति नै गर्दा हुन्छ। हेर्नुहोस् न, हामी नेपालीहरूको जनसङ्ख्याको हिसाबले भन्नुपर्दाखेरि पनि 3 करोड, लगभग 3 करोड जनसङ्ख्या छ भने हामी सबैले एक एक रुपियाँ त दिन सक्छौँ नि। एक एक रुपियाँ दिँदा पनि नानीहरूको लागि 3 करोड उठ्छ, जबकि त्यो भनेको नानीहरूको अहिले हामी त्यो हिसाब किताब गर्नै सक्दैनौँ, धेरै राम्रो हुन्छ। त्यसको लागि प्रत्यक्ष आफूले सक्नुहुन्छ, आफ्नो तर्फबाट नजिक हुनुहुन्छ आएर दिन सक्नुहुन्छ। हामी खाता नम्बर राखिरहेका छौँ, खाता नम्बरमा आफ्नो तर्फबाट सहयोग गर्न सक्नुहुन्छ। हामीले सहयोग गर्ने भनेको, मन खुलाउने भनेको यस्तै ठाउँमा हो। हामीले पुण्य कमाउने भनेको यस्तै ठाउँमा हो। धर्म कमाउनको लागि, पुण्य कमाउनको लागि कुनै पनि त्यस्ता तीर्थस्थलहरू छैनन् जहाँ गएर पैसा खर्च गरे बापत हामीले धर्म कमाउँछौँ। यही नै हो धर्म कमाउने ठाउँ। सबैलाई फेरि पनि हार्दिक अपिल गर्न चाहन्छु सहयोगको लागि र आज हामीले लिएको यो सामानसहित रकम पनि हस्तान्तरण गर्न चाहन्छौँ। दर्शकहरू, म पहिलोचोटि यहाँ आएको छु। म योभन्दा अगाडि आउन चाहन्थेँ र नानीहरूको विषयमा भिडियो निर्माण गर्न चाहन्थेँ। जुन बाबु अहिले स्कुल जान थाल्नुभएको छ। उहाँ आफ्नो परम्परा अनुसार क्रियाकाजमा हुनुहुन्थ्यो, त्यति बेला आउन चाहन्थेँ, तर त्यति बेला दिदीले ठ्याक्क फोन गर्नुभयो, बाबु सँगै जाउँला भन्ने कुरा गर्नुभयो र फेरि हामी आज सँगै आएका छौँ। सहयोग पनि अलिकति सङ्कलन पनि गर्न सम्भव भयो। र अहिले मैले बाबुहरूको लागि अर्थात् यो परिवारको लागि 40,000 रुपियाँ लिएर आएको छु र यो सहयोग रकम चेङ्गा डोल्मा हेल्मो हुनुहुन्छ, काठमाडौँ बौद्धमा बस्नुहुन्छ, उहाँले 15,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी मसाही एन्ड अन्जु बाबा टोकियो जापानमा हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी महेश्वरी महर्जन हुनुहुन्छ, शङ्खमूल ललितपुरमा बस्नुहुन्छ, उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी इन्द्र मुखिया हुनुहुन्छ, ललितपुरमा बस्नुहुन्छ, उहाँले 2,000 रुपियाँ पठाउनु भएको छ भने हामी यहाँ आउँदै गर्दा अर्थात् हामी यहाँ आउँदै गर्दा भर्खरै मात्रै फोन गरेर जानकारी गराउनु भएको छ। शेरबहादुर छेत्री हुनुहुन्छ, शुद्धदन 3 100 फर्सा टिकट जनकपुर, उहाँबाट 3,000 रुपियाँ आएको छ। उहाँले अन्य ठाउँमा पनि सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिँदै हामी दिदीसँग रहेको 27,000 रुपियाँ होइन नगद रूपमा यो सामानहरू र त्यसै गरी मसँग रहेको 40,000 रुपियाँ हस्तान्तरण गर्न चाहन्छौँ। उमेरको हिसाबले भर्खर मात्रै 12 वर्षको भएको छ, तर जिम्मेवारीको हिसाबले सबै आफ्नो काँधमा आइसक्यो होइन करिना? गाह्रो त छ नि होइन?
छ।
के के गर्नुपर्छ घरमा अहिले गर्नु परेको कामहरू भन न ल।
अहिले मम्मीलाई खाना खुवाइदिनुपर्छ होइन, अनि मम्मीलाई लुगा फेरिदिनुपर्छ, अनि भाइ र बहिनीलाई त्यो के अरे खाना खुवाएर स्कुल पठाउनुपर्छ, अनि आफू पनि जानुपर्छ।
अनि बाबाको दुर्घटना हुनुभन्दा अगाडि त त्यस्तो थिएन नि, बाबाले गर्नु त सघाउनु त सबै कामहरू?
सघाउनुहुन्थ्यो।
बाबाको डेथ भइसकेपछि धेरै गाह्रो भएको छ है।
हजुर। उहाँहरूले जति पनि सहयोग गर्नुहुनुभएको छ होइन, अनि उहाँहरूले सहयोग गरिरहनु भयो, अनि यसै गरी हामीलाई जस्तै अरूलाई पनि सहयोग गर्नुहोला भन्न चाहन्छु।
अरूलाई पनि हामी जस्तै अरूलाई पनि सहयोग गर्नुहुन्छ र अहिले चाहिँ नानीहरूकै लागि सहयोग गर्नुपर्ने अवस्था छ होइन। दर्शकहरू अवश्य पनि बुझ्नुभएको छ, नानीहरूको लागि यो सानो उमेरमा सबै जिम्मेवारी लिनुपर्नेछ। यो सानो भाइ बहिनीको लागि पनि हेर्नुपर्छ, बहिनी पनि बिरामी छन्, धेरै दर्शकहरूले थाहा पाइसक्नुभएको छ पक्कै पनि। यसको लागि अब के गर्न सकिन्छ दिदी?
त्यही त, यो लगेर पहिला काठमाडौँ लगेर यो सम्बन्धित ऊहरूसँग चेक गराएर यसको टेस्टहरू गराएर यो सम्भव छ कि छैन मात्रै हामीले डिक्लेयर गर्नु छ क्या। यति सम्भव छ भने यसको ट्रिटमेन्टको लागि हामी पहल गर्नेछौँ भनेर। हजुर हजुर।
अवश्य पनि दर्शकहरू अब त्यसको लागि उहाँको अब यहाँ जो अभिभावकहरू हुनुहुन्छ उहाँसँग सल्लाह गर्नेछौँ र नानीलाई काठमाडौँ लगेर परीक्षण गर्ने अरू पनि कुरा भइरहेको रहेछ अन्य सङ्घ संस्थाहरू व्यक्तिहरूबाट पनि, तर हाम्रो तयारी पनि त्यही थियो, दिदीले जानकारी पनि गराउनु भयो। जसरी हुन्छ हामी यत्तिकै भन्न त सक्दैनौँ, पहिला त परीक्षण गर्नु पऱ्यो, के हो त्यो थाहा हुन पऱ्यो, त्यसपछि उपचार हुन्छ हुँदैन भन्ने कुराहरू आइसकेपछि उपचारको सिलसिलामा लाग्नेछौँ र फेरि पनि सहयोगकै कुरा हुन्छ, फेरि तपाईँहरूलाई नै दुःख दिनुपर्ने हुन्छ। बिचरा समस्या त छँदैछ नि, एउटा मात्रै समस्याले पुगेन, अर्को समस्या, अर्को समस्याले पुगेन, अर्को समस्या, समस्याको चाङमाथि चाङ लागेको छ यो परिवारमा। यी सबै समाधान गर्नको लागि तपाईँ हाम्रो साथको आवश्यकता छ। फेरि पनि अनुरोध गर्न चाहन्छु र यहीँनिर मैले उहाँहरूको लागि सहयोगको खाता नम्बर राखिदिएको छु र यदि मिडियाकै माध्यमबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो खाता नम्बर पनि म स्क्रिनमा राखेको छु र सम्पर्क नम्बर पनि छ। तपाईँहरूले जुन माध्यम प्रयोग गरे पनि सहयोग गर्नुहोला।
भाइ पहिला राम्रै मनस्थिति, राम्रै विचार भएको, राम्रै काम गरे, राम्रै फर्निचर काम गर्ने मान्छे हो। काम गरेर घर व्यवहार पालना यताउति गरेको हो। सानैदेखि हामीले हुर्काइ बढाइ गरेर राखेको मान्छे। उनको उमेर के अरे जन्म पनि अब चाहिँ 37 सालमा जन्मिएको, धेरै उमेर भएको नि होइन। र पछि व्यावहारिक भइसकेपछि यताउति भएपछि बालबच्चा भयो, यताउति भयो, उहाँ फेरि कतार जानुभयो। कतार गएपछि भनेर जाँदाखेरि बिचमा उहाँ लड्नुभयो, बिचमा रुखमा चढ्दाखेरि लड्नु भएपछि मेरुदण्ड भन्छ अब पछाडिको होइन, त्यो लडेपछि अनि उहाँलाई फेरि चाहिँ हामीले स्टिलै राख्नुपर्ने अवस्थामा हामीले उहाँ मनमोहन कहाँ उसमा लगेर स्टिल राखेर ल्याएको, अहिले नै त्यो स्टिलै छ। अनि त्यसपछि फेरि दोस्रो पटक विदेश जानुभयो। विदेश जाँदाखेरि अनि गएर आउँदाखेरि चाहिँ अलिकति उसको मानसिक चाहिँ अलिकति टेन्सन भयो, मानसिक बिग्रियो होइन। अब कसरी के अब धामी झाँक्री लाउँदाखेरि धामी झाँक्रीले भिरमुनि र यो भनेर भन्छ। अब पाटन लाँदाखेरि अब यो मानसिक बिग्रियो भन्ने हुँदाहुँदै यता र उता गर्दाखेरि हामीले पाटन पनि लिएर गयौँ, दबाई पनि गरेर लिएर आएको। अनि हल्का दबाई खानालाई अलि मान्नु भएन। त्यसो गर्दै जाँदाखेरि अनि फेरि उनको बुढालाई नै हामीले झिकायौँ। झिकाइसकेपछि अनि आएर उनले सकुन्जेल अब के अरे चाहिँ अब आफूले ल्याएको कमाइले पनि दबाई गर्नुभयो, त्यसपछि फेरि खेत बेचेर दबाई गर्नुभयो, त्यसपछि फेरि बारी पनि धरौटी राखेर दबाई गर्नुभयो। अनि त्यो दबाई त्यति सबै थोक बेचेर धरौटी राख्दाखेरि पनि दबाई गर्दाखेरि पनि अब पत्ता नलागिसकेपछि उनको बुढाको पनि मानसिकमा असर पर्यो अटोमेटिक। अनि यो तिहारको 2 दिन 3 दिन अगाडि फेरि टेन्सन, उसको फेरि मानसिक ठिक भएन होइन। त्यो ठिक नभएपछि हामीले चाहिँ अब यसलाई ठिक भएन, फेरि दबाई गर्नु पऱ्यो, लानु पऱ्यो भनेर हामी भन्दै थियौँ। अनि बिहानी पख भाइले फेरि आत्महत्या गर्दैछन्। त्यसपछि अनि अहिले त बालबच्चाको नि बिजोकै भयो, सबै थोकको भयो। हामीले हिजो भूकम्पले घर तसनस बनाइदिएको थियो, घर पनि अब बनाउन सकेका थिएन। हामी छरछिमेकी अथवा बालबच्चाले जुन जुन बेला भएको छ, जहाँ जहाँ जे छ त्यो ल्याउने, खुवाइदिने, चुठाउने, उ गर्ने। अब दिसा पिसाब एकै ठाउँमा हो, दिसा पिसाब गर्नु सक्नु हुँदैन।
अब शारीरिक रूपमा त त्यो अवस्थामा हुनुहुन्छ, मानसिक रूपमा पनि जस्तै कि अस्ति श्रीमान त्यसरी बित्नुभयो, त्यो उहाँले थाहा त पाउनुभयो होला,
हल्का थाहा चाहिँ पायो कि भन्ने मलाई शङ्का चाहिँ छ।
कुनै एक्सनहरू केही पनि छैन।
एक्सन छैन, त्यही आँसु चाहिँ आँखाबाट चुहिया देखियो हो, अर्थ केही देखिएन। उसले बोल्ने वक्तव्य दिने, उनले चाहिँ यस्तो भयो भन्न सक्ने, यता चलपटाउन सक्ने उसको अवस्था पनि छैन। मेन चाहिँ मानसिक उसलाई पहिला भएको, पछि बुढालाई भएको।
सबैभन्दा चिन्ताको कुरा भनेको अब उहाँको त अवस्था त हेर्दैखेरि अब हामी भन्न सक्ने अवस्थै छैन, उपचार पनि गर्न सम्भव छैन जस्तो कुरा पनि बुझियो होइन भने अब नानीहरूको भविष्यको चिन्ता भयो क्या यहाँ त।
मलाई मेरो विचारमा नानीहरूलाई एउटा सबभन्दा पहिलो प्राथमिकता भने अब घाँस बाँस कबास भन्छ, बस्ने ठाउँ छैन हाम्रो। अब त्यो बासको व्यवस्था गर्ने त्यो प्रोग्राम नै हामीले चालिरहेका छौँ। अब यस्तै मिडिया सङ्घ संस्थाले अब भनेर गुहार दिएर गरिदिनु भयो भने, सहयोग गरिदिनु भयो भने हामी यहाँ अन्तबाट केही सहुलियत आइदियो भने हामी बनाउनेमा कारिगर यताउति मिस्त्री लाएर हामी बनाउने पक्षमा छौँ।
थियो। त्यो टाँगेको रुखमा चाहिँ नाम्लोको पासो लाएर यो डिलमा चाहिँ उभिएर अनि त्यसपछि आत्महत्या गर्नु।
हजुर, यही नजिकै घर पनि नजिकै छ।
यहीँ घरको छेउमै, यहीँ घर यहीँ छ र उहाँले चाहिँ आएर बिहानै यहीँ घर नजिकै चाहिँ घरको आँगनबाट देख्ने गरी आत्महत्या
हजुर, हो, हजुर,
के अरे मृत्यु भएको ठाउँमा शान्ति पाओस् आत्माले भनेर यहाँ पूजापाठ पनि गरेको
गर्नुभयो।
ए
पनि देखिन्छ।
ठुलो बित्नु भएको थियो।
अँ
अनि हामी उता लागेका थियौँ।
अँ
अनि यहाँ माइली छोरी अलिक बिमार भएर उता उता लग्यौँ।
अँ
उता लगेपछि अनि फर्काउँछ नि घरमै बात गरिरहेको थियो।
हजुर, यता फर्केर भन्नु है।
अनि लालुनी बात गरेको थियो र अनि यहाँ झुन्ने मैले अब
ए, खास चाहिँ कारण भनेको उही सबै घर परिवारको समस्या टार्न नसकेरै र अर्को कुरो उहाँ आफै पनि बिरामी भएर
होइन, घर समस्या टाढो नै होइन, उसलाई के अरे भनौँ न आफ्नै मत खुसिएर अनि त्यो भए मसँग गोठालै गएको थियो। मसँग गोठालो गएपछि अनि हाम्रो त्यहाँ तल बुवादेखि गएको थियो। अनि खै त राजेश भन्ने सोद्धाखेरि राजेश चाहिँ के अरे गयो छैन, घर छैन, बोलाएर बोल्दैन भन्यो। अनि यहाँ आएर रुखो फेदमुनि के अरे उता डाँडा आएर तिन चारपल्ट के अरे लडबडी गरेछ, हामफाली गरी गरेछ। अनि भतिजोले आएर, भतिजोले के अरे आएर अनि समातेर ल्यायो, यहाँ ल्यायो। यहाँ ल्याएर नि के अरे कोदालीले हान्ने खोज्दाखेरि अनि त्यो खोसेर राख्दैछ। माउ चाहिँ
भन्नाले जस आफ्नो आत्महत्या गर्ने प्रयास चाहिँ पहिल्यैदेखि गरिरहनु भएको रहेछ।
यो पहिले नै हो। पहिला के अरे उहीँ बलबहादुर घर गएपछि नि के अरे दाउ काटिरहेको थियो अनि थाम चिरिरहेको थियो। अनि त्यहाँबाट के अरे हँस के अरे त्यो बन्चो खोसेर तिनजमा भन्दाखेरि नि अनि बल्ल बल्ल खोसेर उसले यहाँ काट्न रहेछ, घाँटी सेरो रहेछ। अनि घाँटी सेरो खोज्दाखेरि अनि फेरि पछि यहाँ तल आएछ। तल यहाँ के डाँडा आएपछि अनि यहाँ करन्त पाएछ। करन्तीले आएर नि रेट्नु खोजेछ। अनि त्यो खोसेर मिल्काएर अनि हामीले बेसी ल्याएर के अरे अनि उपचार गरेको हो बाबु, उपचार गरेको हो।
ए ए हजुर, अब अहिले उहाँको मृत्युसँगै होइन, अब दिदी भनौँ न, उहाँको श्रीमती जो हुनुहुन्छ त्यो अवस्थामा हुनुहुन्छ, सानो नानीहरूको साह्रै बिचल्ली भयो होइन?
भयो हजुर, के अन्त अब उसले बिचली गरेर गयो, अब के अन्त नि अब बालबच्चालाई बिचली बनाइदियो, त्यति हो।
हजुर हजुर।
मेरो कान्छो भाइ हो, मेरो कान्छो भाइ हो, म जेठा, मेरो अलिक साइला हो।
ए हजुरको कान्छो भाइ। हजुर हजुर।
अब अहिले दुई भाइ तिन भाइ थियो, अब दुई भाइ मात्रै थियो।
हजुरको आमा पनि हुनुहुन्छ अरे होइन?
आमा हुनुहुन्छ, आमा ऊ भाइ गर्छ, भाइ हुन्छ, उनी बस्छ, पहिले यहाँ बसेको थियो।
कहाँ हुनुहुन्छ आमा चाहिँ? ए अब सबैको साथ मिल्दैछ होइन?
हजुर।
अब नानीहरूको लागि पनि अब हजुरहरू पनि संरक्षक हुनुहुन्छ, अब बाबा नभए पनि हजुर जेठो बुवा भए पनि हुनुहुन्छ होइन?
अनि
अब हजुरको काँधमा छ, बाबा नभए पनि बाबा भए जस्तो गरेर हजुरले गर्नुहुन्छ पक्कै पनि होइन, गर्नुहुन्छ होइन?
ए सही हाल गरिरहेको छ बाबु, त्यो सही हालले के अरे गरेको
यो सबैको साथ मिल्दै गर्दाखेरि यो कुरामा त खुसी हुनुहुन्छ नि होइन?
किन्नु हुने नि।
हजुर हस्। यो परिवारलाई उद्धार गर्नुपर्नेछ। दिदीको अवस्था हामी भन्नै सक्ने अवस्थामा छैनौँ। अब सबै जिम्मेवारी नानीको छ, तर नानीलाई बोझ नपरोस्, नानीको भविष्य अन्धकार नबनोस् भनेर विद्यालय पनि एकदमै चिन्तित छ, त्यसै गरी यो समाज पनि चिन्तित छ, हामी पनि चिन्तित छौँ र तपाईँहरू पनि चिन्तित हुनको लागि अनुरोध गर्न चाहन्छु। र चिन्ता मात्रै लिएर पनि हुँदैन, आँसु झारेर पनि अर्थ त छैन। त्यसो हुँदाखेरि अब आँखाबाट झरेको आँसु यो जुन एकदम कमल हृदय भएर झरेको छ, त्यो कमल हृदयलाई अब अलिकति सहयोगतर्फ पनि कन्भर्ट गर्नको लागि अनुरोध गर्दै आजको यो एकदमै दुःखदायी भिडियो सामग्री यद्यपि यो हजुरहरूको सहयोग समेत लिएर हस्तान्तरण गरेका छौँ र यो सबै भिडियो सामग्रीबाट राधा दिदी यहाँ जति उपस्थित हुनुहुन्छ उहाँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।